महानायक राजेश हमालको फिल्म आउँदैछ भनेपछि सायद खुसी नहुने को होला र? महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतार नयाँ वर्षको बेलामा रिलिजको तयारी गरिरहेको छ। यति बेला भटाभट छायाङ्कनको काम सकिरहेको छ र नरसिंह अवतारले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला त, के नरसिंह अवतारबाट महानायक राजेश हमालले बबाल गर्न सक्लान् त, इतिहास रच्न सक्लान् त भन्ने विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। महानायक राजेश हमालको फिल्म आउने भएको छ है। अब त्यो पनि नयाँ वर्षको अवसर पारेर। हुन त चलचित्रको रिलिज डेट पक्का पक्की त भएको छैन, तर पनि नयाँ वर्षमा रिलिज भयो भने यो चलचित्रले कतिको धमाका मचाउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। तपाईहरु आफै अनुमान गर्नुहोस् न, महानायक राजेश हमालका फ्यानहरू कति होलान्। महानायक राजेश हमाल जब एक्सनमा उत्रिन्छन् नि तब त होइन के भन्ने र, उनी एक प्रकारले एउटा ज्वालामुखी नै हुन् के। उनको सामना भनेको न कसैले गर्न सकेको थियो न सक्नेछ। महानायक राजेश हमाल भनेको महानायक नै हुन् होइन। नेपाली चलचित्र क्षेत्रलाई एक्लैले काँधमा बोकेर हिँडेका मान्छे हुन्। एक जमाना यस्तो थियो कि महानायक राजेश हमालको टाउको राखेर फिल्म चलाइन्थ्यो होइन। जहाँ महानायक राजेश हमाल छन् त्यो फिल्म चल्थ्यो, राजेश हमालको नभएको फिल्मले पानीको पा पनि माग्न पाउँथेन। भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् महानायक राजेश हमालको पावर कति छ भनेर। र यति बेला चलचित्र नरसिंह अवतारको एकदमै चर्चा भइरहेको छ है। लगभग 8 वर्षपछि महानायक फेरि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि आएका हुन्। हुन त योभन्दा अगाडि पनि उनले एउटा चलचित्रमा अभिनय गरेका थिए, त्यो चलचित्रले खासै सफलता हात पार्न सकेन। कारण के हो भन्दा उनी एक्सन हिरो हुन् के। जसरी समीर भट्ट छन् नि उनी एक्सन गर्नका लागि जन्मेका हुन्, एक्सनभन्दा बाहिर उनी जान हुँदैन। किन भन्दा महानायक भनेको एक्सनले नै उनलाई महानायक बनाएको हो। त्यसैले पनि अहिले फेरि उनी एक्सन अवतारमा उत्रिएका छन्, यानि नरसिंह अवतारमा आएका छन्। अब नरसिंह नाम सुन्ने बित्तिकै कति खतरनाक छ हेर्नु त। नरसिंह भगवानको नाम होइन, नरसिंह भगवानको फोटो हेर्नुभयो भने तपाईँको सातो जान्छ कि, डराउनुहुन्छ तपाईँ, कति रिसा हुन्छ नरसिंह भगवान होइन, पुरै रिस गरेर यस्तरी रिसाएर बसेका हुन्छन् होइन। भनेपछि अब राजेश हमाललाई पनि त्यही रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि अब यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउला त भनेर अनुमान पनि लगाउन सकिन्न कि। त्यसैले राजेश हमालको चलचित्र नरसिंह अवतारबाट बबाल कमब्याक हुने देखिएको छ। हुन त नयाँ वर्षको बेलामा राजेश हमालको फिल्म मात्रै होइन, अरू फिल्म पनि आउँदैछन् है, जस्तो बलिदान भयो होइन, त्यसै गरी कर्मा भयो होइन। यी तीनवटा चलचित्रको भिडन्त हुने सम्भावना देखिएको छ। अब यी तीनवटा चलचित्रको भिडन्तमा ठ्याक्कै अब कसले बाजी मार्ला त भन्ने विषयमा सबैभन्दा पहिलो प्राथमिकता त राजेश हमाललाई नै दिनुपर्छ है। किन भन्दा महानायकको फिल्म हो, यत्रो लामो समयपछि आएको छ, एउटा उनको इज्जतको लागि भए पनि एकपटक हेर्नै पर्छ फिल्म तपाईँ हामीले, र त्यो त सबैले हेर्छन् नै। किन भन्दा महानायकको फिल्म आओस्, महानायकको फिल्म आओस् भनेर महानायकका जमाना देखेका फ्यानहरू छन् नि, उनीहरूले पनि कमेन्ट गरेको हामीले देखेको छ। भनेपछि महानायकको क्रेज त चान्चुन छैन, त्यसमा कुनै दुईमत छैन। महानायकले त धमाका मचाउँछन्, साथसाथै अरू चलचित्रहरूले पनि राम्रो गर्नुपर्छ है। महानायकले धमाका बबाल गर्नुपर्छ भने अरू चलचित्रहरूले पनि राम्रो गर्नुपर्छ है। नेपाली चलचित्र सबैले राम्रो गर्नुपर्छ र यो महानायकको जुन कमब्याक छ नि, यसलाई चाहिँ हामीले एउटा उत्सवको रूपमा मनाउनुपर्छ हैन। जसरी रजनीकान्तको फिल्म चाहिँ साउथ इन्डियामा लाग्दाखेरि त्यहाँ त सार्वजनिक बिदै हुन्छ नि, अब यहाँ त हाम्रोमा सार्वजनिक बिदा त नहोला होइन र, सार्वजनिक बिदा त अब अहिलेसम्म त्यसरी कुनै पनि फिल्म लाग्दाखेरि दिएको छैन होइन, तर साउथ इन्डियातिर त्यस्तो क्रेज छ के। अब त्यो क्रेज बन्दै नभए पनि लगभग लगभग अब महानायकको फिल्मलाई सबैले हेरेर साथ र सपोर्ट चाहिँ दिनुपर्छ। ओ यार महानायक भनेको महानायक हुने यार। हेर्नुहोस् त साउथ इन्डियातिर रजनीकान्तको फिल्म लागेपछि चाहे त्यो राम्रो होस् नहोस् 100% त्यहाँका दर्शकले ब्लकबस्टर बनाइदिन्छन् कि। त्यत्तिकै चाहिँ उनलाई चाहिँ सुपरस्टार नायक भनेको होइन नि त नि रजनीकान्तलाई, त्यस्तो हुन्छ। त्यसैले पनि अब महानायकको फिल्म आउँदैछ, सबैजनाले एकपटक सोध्नै पर्छ होइन, सोच्नै पर्छ होइन, महानायकको फिल्मलाई कसरी हुन्छ हामीले बब्बाल धमाका बनाउनुपर्छ कि। अब मलाई त यस्तो लागेको छ होइन, महानायकको यो फिल्मबाट यस्तो बबाल कमब्याक हुन्छ कि, यस्तो बबाल कमब्याक हुन्छ कि यो फिल्मले त इतिहास रच्छ, बब्बाल इतिहास रच्छ यो फिल्मले। किन भन्दा लामो समयपछि महानायकको एक्सन फिल्म हेर्न पाइएको छ, एक त त्यो मजाको विषय होइन, र अर्को कुरा के हो भन्दा महानायक एक्सन अवतारमा आएका छन् कि, जो चाहिँ दोस्रो खुसीको कुरा हो। त्यसैले पनि महानायकको कमब्याकलाई हामीले एउटा उत्सवको रूपमा मनाउन जरुरी छ। यदि तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ, नरसिंह अवतारको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।